मोबाइल कम्पनीहरूले हामीलाई यसरी उल्लु बनाउँछन् नि, आजको भिडियोमा जान्नेछौँ। बजारमा तपाईँले 1.5 लाखको मोबाइल, 2 लाखको मोबाइल, 2.5 लाखको मोबाइल देख्नुहुन्छ। तपाईँले ती मोबाइलहरू किन्नुहुन्छ। किन किन्नुहुन्छ थाहा छ? तपाईँ धनी भएर होइन कि धनी देखिनको लागि। तर वास्तवमा तपाईँ गरिब नै हुनुहुन्छ। मोबाइल कम्पनीहरूले हामीलाई यसरी मूर्ख बनाउँछन् नि, तपाईँले चाहिँ महँगो मोबाइल नकिनेसम्म न त तपाईँ स्मार्ट देखिनुहुन्छ न त तपाईँ धनी देखिनुहुन्छ भनेर आफ्नो मोबाइलको विज्ञापन त्यसरी गर्ने गर्छन् र हामीलाई जालमा पार्ने गर्छन्। अझ आइफोन चलाउने मान्छेहरूको त पारा नै छुट्टै हुन्छ। चाहे मोबाइल चलाउन जानुन् चाहे मोबाइल चलाउन नजानुन्, यत्तिकै हावामा उड्छन्। हो, महँगो मोबाइलहरूमा प्रो फिचरहरू हुन्छन्। मेन कुरो के हो भने तपाईँले ती फिचरहरू युज गर्नुहुन्छ कि हुँदैन त? मैले ग्यारेन्टी दिएर भन्छु, तपाईँले ती फिचरहरू 5% पनि युज गर्नु हुँदैन। अब तपाईँलाई ती मोबाइलमा प्रो फिचर दिएर के काम लाग्यो, नदिएर के काम लाग्यो? तपाईँले महँगो मोबाइल किन्ने भनेको धनी देखिनका लागि मात्र हो। तर मजेदार कुरो के हो भने यति गर्दा पनि तपाईँ गरिब नै देख्नुहुन्छ। तपाईँले युट्युब, टिकटक, फेसबुक चलाउँदा, फोन गर्दा, म्यासेज गर्दा 2 लाखको मोबाइलले पनि त्यही नै काम गर्ने हो, 20,000को मोबाइलले पनि त्यही नै काम गर्ने हो। त्यसै तपाईँले भिडियोहरू 360p हेर्नुहुन्छ भने आइपिएस डिस्प्लेको क्वालिटी पनि त्यही नै हो, एमोलेड डिस्प्लेको क्वालिटी पनि त्यही नै हो। हो, छन त स्यामसङमा यस पेनको अप्सन त छ, तर के गर्ने, मैले चाहिँ यस पेन आफ्नो कान कोट्याउनको लागि युज गर्छु। हो, सस्तो मोबाइलभन्दा महँगो मोबाइलहरूमा प्रो फिचरहरू हुन्छन्। अब ती प्रो फिचरहरू के के हुन् यो कुरो पनि जान्नु है त। हो, मेन डिफ्रेन्ट हुन्छ क्यामेरामा। सस्तो मोबाइलको क्यामेरा भन्दा महँगो मोबाइलको क्यामेराको क्वालिटी एकदमै राम्रो हुने गर्छ। तर के फाइदा, तपाईँले फोटो खिच्दा फिल्टर नै युज गर्नुहुन्छ। त्यस्तै टिकटकमा भिडियो बनाउँदा पनि तपाईँ फिल्टर नै लगाएर भिडियो बनाउनुहुन्छ भने 2 लाखको मोबाइलको रिजल्ट पनि त्यही नै हो, 20,000को मोबाइलको रिजल्ट पनि त्यही नै हो। त्यस्तै तपाईँले आफ्नो मोबाइलमा न त प्रो मोडको युज गर्नुहुन्छ न त तपाईँले फोटोहरूलाई एडिट नै गर्नुहुन्छ भने तपाईँलाई महँगो मोबाइल किन चाहियो? त्यस्तै तपाईँ फोटोग्राफी गर्ने यति धेरै इच्छा राख्नुहुन्छ भने एउटा क्यामेरा किन्नुहोस्। जति नै नराम्रो फोटो आए पनि मोबाइलको भन्दा त राम्रै आउँछ। त्यसैले आवश्यक छ भने मात्र महँगो मोबाइल किन्नुहोस्, छैन भने महँगो मोबाइलमा बेकारमा पैसा खर्च नगर्नुहोस्। अर्को मेन डिफ्रेन्ट हुन्छ डिस्प्लेमा। सस्तो मोबाइलहरूमा आइपिएस डिस्प्ले युज गरिन्छ भने महँगो मोबाइलहरूमा एमोलेड डिस्प्ले युज गरिन्छ। के तपाईँले मोबाइल मुभी हेर्नका लागि मात्र किन्नुहुन्छ? किन्नु हुँदैन नि। त्यही पनि कतिवटा मुभी हेर्नुहुन्छ? हप्तामा एउटा मुभी हेर्नुहुन्छ, हप्तामा दुईवटा मुभी हेर्नुहुन्छ। तपाईँलाई मुभी हेर्ने यति धेरै सोख छ भने एउटा टिभी किन्नुहोस्, टिभीमा अझ राम्रो क्वालिटी देखिन्छ। त्यसै तपाईँले भिडियोहरू 360p हेर्नुहुन्छ भने एमोलेड डिस्प्लेको क्वालिटी पनि त्यही नै हो, आइपिएस डिस्प्लेको क्वालिटी पनि त्यही नै हो। तपाईँले भन्नु होला मैले त फुल एचडीमा हेर्छु, 4Kमा हेर्छु। एकचोटि यो भिडियोको क्वालिटी चेक गरेर हेर्नु होला, तपाईँले रिजल्ट थाहा पाइहाल्नुहुन्छ। महँगो मोबाइलको प्रोसेसर एकदमै फास्ट हुन्छ, मोबाइल पनि ह्याङ हुँदैन। के तपाईँले मोबाइल भिडियो एडिट गर्नका लागि मात्र लिनुहुन्छ र? यसो भए तपाईँ झन्डो। यदि तपाईँले भिडियो नै एडिट गर्नु छ भने एउटा ल्यापटप किन्नुहोस्। ल्यापटपमा तपाईँले अझ मजाले चाहिँ भिडियोहरू एडिट गर्न मिल्छ। त्यस्तै अर्को फास्ट प्रोसेसर भनेको गेमिङ गर्नका लागि पनि चाहिन्छ। के तपाईँले मोबाइल गेम खेल्नका लागि मात्र लिनुहुन्छ र? लिनु हुँदैन नि। त्यही पनि सामान्य गेमहरू खेल्नु पर्यो भने 20,000को मोबाइल पनि खेल्न मिल्छ भने 2 लाखको मोबाइलमा पनि खेल्न मिल्छ। सामान्य गेम खेल्नका लागि किन महँगो मोबाइल किन्न पर्यो? अर्को मेन डिफ्रेन्ट हुन्छ बिल्ड क्वालिटीमा। महँगो मोबाइल हेर्दा पनि प्रिमियम देखिन्छ भने यसको बडी निकै नै बलियो हुन्छ। सस्तो मोबाइलहरू प्लास्टिकबाट बनेको हुन्छ, हेर्दा पनि त्यति राम्रो देखिँदैन भने यसको बडी पनि त्यति धेरै चाहिँ बलियो हुँदैन। के तपाईँले मोबाइलहरू बलियो हुन्छ भनेर मात्र किन्नुहुन्छ र? किन्नु हुँदैन नि। त्यही पनि मोबाइलबाट सामान्य कामहरू जस्तै फोन गर्दा, म्यासेज गर्दा, युट्युब, टिकटक, फेसबुक हेर्दा 2 लाखको मोबाइलले पनि त्यही नै रिजल्ट दिने हो, 20,000को मोबाइलले पनि त्यही नै रिजल्ट दिने हो। त्यसैले आवश्यक छ भने मात्र तपाईँले महँगो मोबाइल किन्नुहोस्, छैन भने तपाईँले महँगो मोबाइल किन्न कुनै अर्थ छैन। हो, महँगो मोबाइलहरूमा प्रो फिचर हुन्छन्, यो कुरा सत्य हो। तर नोट गर्नुपर्ने कुरा के हो भने तपाईँले यी फिचरहरू युज गर्नुहुन्छ कि हुँदैन त। यदि तपाईँले यी फिचरहरू युज गर्नुहुन्छ भने तपाईँले किन्नुहोस्, यदि गर्नु हुँदैन भने तपाईँले यो मोबाइल किन्न कामै छैन। जस्तै कि तपाईँले मोबाइलमा नै एडिट गर्नुहुन्छ, मोबाइल फिल्म मेकिङ गर्नुहुन्छ, मोबाइलमा नै फोटोग्राफी गर्नुहुन्छ। त्यस्तै प्रो गेमर हो भने तपाईँले महँगो मोबाइल किन्दा पनि आफ्नो लागि चाहिँ युजफुल गराउन सक्नुहुन्छ। यदि तपाईँले यी काम गर्नु हुँदैन भने एक्स्ट्रा पैसा खर्च नगर्नुहोस्, त्यो पैसा अरू ठाउँमा नै इन्भेस्ट गर्नुहोस्। यति भन्दा पनि तपाईँलाई चाहिँ महँगो मोबाइल किन्नुहुन्छ भने तपाईँ